पाल्नुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा मेरो हार्दिक जय नेपाल। यो फेरि यो जय नेपाल नेपाली काङ्ग्रेसको मात्रै होइन। कतिलाई के लाग्छ भने यो जय नेपाल भन्यो भने नेपाली काङ्ग्रेस भन्ने पर्छ। जय नेपाल भने त जय नेपाल हो नि, त्यसकारण यो जय नेपाल सबैको हुनुपर्छ भन्ने मन लाग्छ साथीहरूलाई, त्यसकारण जय नेपाल। सर्वप्रथम त म यो एकताको अधिवेशनमा मलाई आमन्त्रण गर्नुभएकोमा संस्थाका अध्यक्ष लगायत हाम्रो उपाध्यक्ष जी उहाँले उहाँहरूको तर्फबाट मसँग समन्वय गर्नुभयो। खगेनजीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। विनोदजी लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म यो तेस्रो पटक मलेसियामा आएको छु, धेरै पछि अत्यन्त खुसी लागेको छ। म यस अधिवेशनको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। अब यो जिम्मेवारी पुरा गरेर जिम्मेवारी छोड्न थाल्नुभएको विनोद थापाजी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र इन्द्र लिम्बूजीको नेतृत्वमा कार्य समिति बन्दैछ। सम्पूर्ण सफलताको कामना उहाँ लगायतको टिमलाई पनि दिन चाहन्छु। अब मलाई थाहा छ 3 घन्टा भइसकेको छ। हाम्रो सुन्ने सामान्यतया 2 घन्टा नागेपछि हाम्रो दिमाग स्थिर रहँदैन, त्यो मलाई थाहा छ। तैपनि तपाईँहरूले बोलाउनु भएको छ, उहाँदेखि आएको छु, यत्तिकै जानु पनि मिलेन। अब म अन्तिम नै वक्ता हो, त्यसकारण एकछिनको लागि धैर्यता गर्न सकेसम्म म संक्षिप्तमा भन्नै पर्ने कुराहरू भनेर बिदा हुन्छु। त्यसपछि अरू कार्यक्रम यहाँ अगाडि यहाँहरूले बढाउनु होला। सर्वप्रथम त अघि महेशजीले भने जस्तो यो गैर आवासीय अन्तर्राष्ट्रिय सङ्घको निर्वाचन नेपालको सर्वोच्च अदालतको आदेशमा भएको, त्यो आदेश अनुसार जुन कमिटी शेष घलेको नेतृत्वमा बन्यो त्यो कमिटीले निर्वाचन सम्पन्न गर्यो र महेशजी अध्यक्ष हुनुभएको हो। यो कुरामा दुविधा हुनु भएन। दोस्रो कुरा, जहाँसम्म सम्बन्धित देशको गैर आवासीय सङ्घहरू छन् त्यहाँ पहिल्यैदेखि निर्विवाद समितिहरू छन्। त्यो समितिले सम्पूर्ण प्रक्रिया पुरा गरेर जो अधिवेशन गर्छ त्यो समितिले, अध्यक्ष सहितको समितिले जुन अधिवेशन गर्छ विधिपूर्वक त्यही अधिवेशनबाट आएको समिति नै आधिकारिक हुन्छ। त्यसो हुनाले यसमा दुविधा हुनु भएन। कसैलाई अन्तर्राष्ट्रिय समितिमा के भएछ, कसो भएछ, के हो कसो हो भन्ने लागे तापनि यहाँको समितिको अध्यक्ष विनोदजी हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा अधिवेशन हुनुपर्छ र अहिले भइरहेको छ। म स्पेनमा पनि, म युरोपमा जनसम्पर्क समिति र अरू काममा पनि गएको थिएँ। स्पेनमा पनि सबै मिलेर एउटै अधिवेशन गरे, जो आधिकारिक समिति थियो त्यसैले गरे।
अरू कहाँ गर्छन् अन्तर्राष्ट्रमा, को कहाँ के के कारणले दौडिन्छन् थाहा छैन, हामी यहाँ त एक छौँ भनेर उनीहरूले गरे। त्यस हुनाले अहिले जुन यो इन्द्रजीको नेतृत्वमा कमिटी बन्दैछ, सम्पूर्ण संस्थाहरू, वैचारिक संस्थादेखि लिएर विभिन्न अन्य संस्थाका साथीहरू पनि जोडिनु भएको छ। यो संस्थाकै नेतृत्वमा गैर आवासीय संघ मलेसिया अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। जो साथीहरू त्यसमा जोडिनु भएको छैन उहाँहरू पनि जोडिनुहोस् भनेर पनि म अनुरोध गर्न चाहन्छु। जहाँसम्म विदेशमा बस्ने नेपालीहरू हुनुहुन्छ, अब नेपालको राजनैतिक नेतृत्वले नेपालको 77 जिल्लामा बस्ने नेपालीलाई मात्र हेरेर पुग्दैन। अब नेपाल सरकारले मैले काम गर्ने कार्यक्षेत्र त नेपालभित्र मात्रै हो भनेर अब सुख छैन। किन छैन भने अहिले धेरै ठुलो सङ्ख्यामा नेपालीहरू विदेशमा छन्। त्यसकारण विदेशमा बस्ने गैर आवासीय नेपालीहरूको सुख दुःखमा नेपाल सरकार सम्मिलित हुनैपर्छ। र त्यति मात्रै होइन, नेपालको राजनैतिक पार्टीहरू, हाम्रो लोकतान्त्रिक पद्धति छ नेपालमा, निर्वाचित भएर सरकारमा जानुपर्छ, निर्वाचित भएर सांसद हुनुपर्छ। अब नेपालको जिल्ला जिल्ला गाउँ गाउँमा गएर उनीहरूको सेवा गरेर मात्रै नपुग्ने भयो। विदेशमा बस्ने नेपालीहरूको पनि सेवा नगर्ने हो भने जो नेपालमा बस्ने तपाईहरुको नातेदार दाजुभाइ दिदीबहिनी आमा बुवा हुनुहुन्छ, तपाईहरुको कुरा अवश्य पनि सुन्नुहुन्छ। तपाईहरुको समस्यामा नेपालको राजनीतिक पार्टीले ध्यान नदिने हो भने त्यहाँ मत प्राप्त हुँदैन। त्यो स्वार्थका कारणले पनि राजनीतिक पार्टीहरूले अब विदेशमा बस्ने नेपालीहरूको समस्या समाधानतर्फ उन्मुख हुनुपर्छ। किनकि अब नेपालीको सङ्ख्या विदेशमा अत्यन्त ठुलो छ र त्यसको प्रभाव नेपालको राजनीतिमा पर्छ। र अहिले सामाजिक सञ्जालको जमाना छ। सामाजिक सञ्जालले अब बाहिर बसेको नेपालीहरूले अब आफ्नो अभिव्यक्त कहाँबाट गर्छ? सामाजिक सञ्जालबाट। त्यहाँको समस्या पीडाहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सामाजिक सञ्जालबाट व्यक्त गर्छ र त्यसको प्रभाव नेपालमा पर्छ। नेपालमा त हामीले गरि नै राखेका हो, किन असन्तुष्ट भएका होलान् भन्ने हामीलाई परिरहेको हुन्छ। तर बाहिरको जुन जनमत छ सामाजिक सञ्जालबाट सम्प्रेषित हुन्छ, हरेक घरे परिवारले त्यो दिनदिनै हेर्छ, त्यसको प्रभाव त्यहाँ पर्छ। त्यसो हुनाले पनि अब समस्याको सूची यी समस्या छन् भनेर मात्रै पुगेन। अघि राजदूत महोदयले राम्रैसँग विश्लेषण गर्नुभयो समस्या, उहाँले ठिकै विश्लेषण गर्नुभएको छ। तर अब हामीले समाधान दिनु पर्यो, समाधान दिनेतर्फ हामी उन्मुख हुनु पर्यो। राजदूतावासको तहमा राजदूतावास, नेपाल सरकारको तहमा नेपाल सरकार, गैर आवासीय सङ्घको दायराभित्र जे गर्न सकिन्छ गैर आवासीय सङ्घ संस्थाले, त्यस्तै गरेर वैचारिक सङ्घ संस्थाहरू विभिन्न पार्टीसँग जोडिएको सङ्घ संस्थाहरू छन्, उनीहरूले गर्न सक्ने के के हुन्, उहाँहरूले गर्नु पर्यो। कलेक्टिभली साझा रूपमा सरकारदेखि गैर आवासीय सङ्घदेखि वैचारिक सङ्घदेखि अन्य सामाजिक र क्षेत्रीय सङ्घहरूको सामूहिक प्रयासले समस्या यी हुन्, यी देशको यस्ता खाले विशिष्ट प्रकृतिका समस्याहरू छन्, हामीले सामूहिक रूपमा ती समस्याहरूको समाधान गर्न एकजुट हौँ। त्यसमा अब हामीले एकअर्कालाई दोष लगाउने भन्दा पनि समस्या छन्, समस्या पहिल्यै सकिया छ। अब समस्या माथि मात्रै व्याख्या गरेर पुग्दैन, समस्याको समाधान गर्नुपर्छ। समस्या समाधान गर्नको लागि कसले के के गर्न सक्छ, एउटा सामूहिक रूपमा कार्यसूची तयार गरेर कामको पनि भागबन्डा गर्नुपर्छ, त्यो मलाई लाग्दछ। अवश्य पनि हाम्रो राजदूतावासहरूको जुन साधन स्रोत र मानव जनशक्ति छ, कम छ। अहिले तपाईँहरूकै भनेअनुसार नै 5 लाख त मलेसिया मात्र नेपालीहरू छ। 20औं देश छन् संसारभरि 5 लाखभन्दा कम जनसङ्ख्या भएको, बुझ्नुभयो नि? 5 लाखभन्दा जनसङ्ख्या कम हुने 20औं होइन 30औं देश छ संसारमा। भनेपछि यहाँबाट यो देश बराबरको समस्या समाधान गर्ने सरकार चाहियो। अब 5जनाको यहाँ चाहिँ राजदूतावासमा कति 5जनाको म्यान पावर छ। अब राज्यको हाम्रो नेपालको आर्थिक बजेटको समस्या पनि त्यत्तिकै समस्या छ, आवश्यकता छ, तैपनि हामीले आवश्यकता अनुसार पूर्ति गर्न सकिरहेको छैन। त्यसकारण यसलाई चाहिँ हामीले कलेक्टिभली सबै हामी एक अर्का ठाउँ जोडिएर समस्याको समाधानतर्फ हामी चाहिँ उन्मुख हुन चाहिँ जरुरी छ। अब त्यसमा समस्याहरू यहाँ आइसक्यो। के समस्या आयो भने 1 लाख सुरक्षाकर्मीहरू काम गर्छ, उनीहरूले सातै दिन 12 घन्टा काम गर्नुपर्छ। त्यसले उहाँहरूलाई मानसिक तनावदेखि लिएर शारीरिक समस्यासम्म ल्याउँछ। अन्तर्राष्ट्रिय श्रम कानुन लगायत म्याच गर्दैन। त्यस हुनाले यो विषय के गर्ने? पहिलो कुरा नेपाल सरकारले मलेसिया सरकारसँग प्रत्यक्ष संवाद गर्ने। यो जुन न्यूनतम श्रमिकहरूको अधिकार र दायरा छ त्यो अनुसार अब नयाँ हिसाबले चल्न जरुरी छ भन्ने कुरा स्पष्ट।